नमस्कार, यो हो गोल्डुङ लोकल पोल्ट्री फार्म। तपाईहरुमाझ अहिले देख्न सक्नुहुन्छ लोकल चल्लाहरू है। यो चाहिँ मेरो 20वटा माउबाट उत्पादन भएको लगभग 300 को हाराहारीमा चल्ला छ। यो चल्ला चाहिँ यो जेठको 23 गते, 24 गते र 25 गते निक्लिएको चल्लाहरू छ। यो चाहिँ मेरो 20वटा माउबाट निकालेको चल्ला हो है। यो तल्लो तहमा यति लगभग 150वटाको हाराहारीमा छ भने माथिल्लो तहमा पनि 150वटाको हाराहारीमा छ है। यिनीहरू चाहिँ मेरो आफ्नै खोरमा भएको माउबाट उत्पादन भएको चल्लाहरू हो। योभन्दा अगाडि तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ। यता घाँटी खोली माउ आइरहेछ बच्चा खोज्नलाई है। तर मैले चाहिँ सबै माउलाई बच्चालाई छुट्याएर यसरी पालेको छु। यहाँनिर चाहिँ ओथारो बस्ने ठाउँ यहाँ हो है। यसमा ओथारो बसेर निकालेको हो। मस्तले हुर्किरहेको छ यो चल्लाहरू। लगभग अब अहिले आज जेठको लगभग कति गते, आज 31 गते, जेठको 31 गते। अब यिनीहरू फागुन चैतमा चाहिँ बिक्री गर्न योग्य हुन्छ। मस्तले हुर्किरहेको छ, मस्तले खाइरहेको छ। यिनीहरूको शरीरमा वृद्धि गर्नको निमित्त चाहिँ हामीले माउबाट छुट्याउनुपर्छ। माउबाट छुट्याएर यसरी पोषक दानाहरू खुवाउनुपर्छ लगभग 1 महिना जति। यसो गर्दाखेरि चाहिँ चल्लाको शरीरमा वृद्धि विकास हुन्छ र रोग त्यति लाग्दैन र पछि राम्रोसँग हुर्किन्छ। 1 महिनापछि यिनीहरूलाई फेरि यसरी खोर बाहिर निकाल्नुपर्छ है, मस्तले चराउनुपर्छ। अहिले यसका माउहरू चाहिँ कहाँ छन् त? सब यता चराएको छ माउहरू। एउटा चल्ला बाहिर आएछ। यिनीहरू चाहिँ यसको माउहरू हुन् है। यसको माउहरू सब यतिर छन्। आह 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 आह, यो माउ चाहिँ बिरामी भएर छ। आह आह आह, यतातिर छ है। है, यहाँ 20वटा माउ छ। आह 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 आह। यो पनि ओथारो बस्ने ठाउँ हो है। यो अस्ति ओथारो बसेर कार्टुन सार्टुन मैले यता ल्याएर राखेको छु है। यहाँनिर एउटा ओथारो त्यहाँ पनि छ। माउहरू सब यता बगैँचामा खेल्ला छ अहिले। यहाँ चाहिँ चल्लाहरू उत्पादन गरिसकेपछि यसरी चल्ला हुर्किरहेको छ। अब यो चल्लाहरू 1 महिनापछि मैले सबलाई बाहिर छोड्नेछु है। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, सेयर, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला है। साथीहरूलाई पनि सेयर गरिदिनु होला। यस्तै मिठो भिडियोहरू, राम्रो भिडियोहरू तपाईँहरूमाझ लिएर आउने जमर्को गर्दछु। आजलाई यति नै, हस्त, धन्यवाद।